पछिल्लो समयमा समय कसरी बिताइराख्नु भएको छ?
त्यही हो, अब राजनीति सुरु गरियो, यसो साथीभाइसँग भेटघाट दौडधुप त्यस्तै त्यस्तै छ।
अह
अहिले फेरि यो किराँत धर्म साहित्य उत्थान सङ्घको चाहिँ अधिवेशन पनि गर्नुपर्ने र अब थुप्रो वर्ष भयो मैले त्यो सम्हालेको।
हजुर।
अब अधिवेशन यो पुसको अन्तिम हप्तातिर गएर अर्को नयाँ समितिको पुनर्गठन गर्नुपर्छ, त्यसमा पनि अलिक व्यस्त भएको छु।
पछिल्लो समयमा तपाईँमाथि अलिक धेरै प्रश्नहरू पनि आएका छन्। सायद यति भनिसक्दा हजुरलाई त्यो प्रश्न पनि भइसक्नुभयो होला। योभन्दा अगाडि इलाम 2मा जसरी मुडा चुनाव चिन्ह लिएर उठ्नुभयो, त्यति बेला विशेषतः धरान उपमहानगरपालिकाको आदरणीय मेयर हर्क साम्पाङज्यूले नै हजुरलाई प्रतिनिधित्व गर्नका निम्ति त्यस ठाउँमा तपाईँलाई पठाउनु भएको थियो र तपाईँ उठ्नु पनि भयो, राम्रै किसिमको मत पनि प्राप्त गर्नुभयो। तर जब मेयर हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टी दर्ता गरिसके पश्चात तपाईँ भने एकाएक उज्यालो नेपालतिर जानुभयो। धेरैजनाको चासो छ, यो किन हुन पुग्यो होला भन्ने छ।
त्यो यस्तो भयो, हाम्रो बिचमा कम्युनिकेसन ग्याप पनि भएको हो।
हजुर।
उहाँसँग सम्पर्क गर्न खोज्दा नआउने, उहाँ पनि अब व्यस्त मेयर साहब हो, हामीले जानेकै हो होइन। उहाँसँग सँगै जाने त पटक पटक मैले कुरा पनि राखेको। इलामको 2081 साल 82 जेठ 1 गते उहाँलाई एउटा मेरो समूहले सम्मान गरेर त्यहाँ पनि मैले प्रस्ताव राखेको हुँ।
हजुर। हजुर।
तर बिचमा फेरि सम्पर्क हुन सकेन। उहाँसँगै नै जाने नै मेरो लक्ष्य पनि थियो, इच्छा पनि थियो। उहाँसँग त्यसरी कम्युनिकेसन ग्याप भइसकेपछि अब राजनीतिमा लागिसकेपछि अब एउटा न एउटा त हामीले समाउनु पर्यो। उहाँले भन्दा हामीले पार्टी दर्ता गर्ने प्रक्रिया चाहिँ अगाडि बढाइसकेको अवस्था थियो, धेरै हाम्रो माथि पुगिसकेको हो। तर पछि दर्ता गर्ने क्रममा चाहिँ हामीभन्दा उहाँ चाहिँ अलिकति छिटो हुनुभयो, त्यसले गर्दाखेरि उहाँसँग जोडिन नसकेको हो है।
हजुर। हजुर।
त्यसमा फेरि उहाँप्रति मेरो त्यस्तो उहाँलाई त्यस्तो चाहिँ असम्मान गर्ने होइन, त्यस्तो उहाँ चाहिँ प्रतिको चाहिँ त्यो नराम्रो दृष्टिकोणले होइन। अझै पनि उहाँहरूसँग सहकार्य गर्न सकिन्छ। अहिले अब यो नयाँ दुईटा शक्ति जो चाहिँ भ्रष्टाचारको विरुद्ध जेनजी आन्दोलन र विद्रोह पछाडिको चाहिँ अब यो जुन शक्ति जन्मेको छ, कुलमानजी, हर्कजी, उहाँहरू मिलेर जानुपर्छ भन्ने पक्षमा अहिले पनि छु।
हजुर। हजुर। हजुर।
र उहाँहरू मिलेर जानुभयो भने चाहिँ केही कायापलट गर्न सकिन्छ।
हजुर।
तर उहाँहरूले एक अर्कालाई विरोध गर्ने अनि अब खुट्टा तान्ने भयो भने उही पुरानो शक्तिहरू सत्तामा आउँछन् अनि अवस्था देशको कस्तो हुन्छ र जनताको कस्तो हुन्छ भने छुच्चे ढुङ्गो उही ढुङ्गो। त्यसो हुनाले म चाहिँ चाहे हर्ककोमा थिएँ भने पनि, चाहे म कुलमानजीकोमा छु र भए पनि उहाँहरूलाई सहकार्य गर्ने गराउनु चाहिँ मेरो अन्तिमसम्मको चाहिँ नै मेरो चाहिँ प्रयास रहन्छ।
अब सर त्यस्तो खास चाहिँ विषय त त्यति धेरै गम्भीर होइन, किनभने तपाईँको निजी विचार हो कुन पार्टीमा जाने नजाने भन्ने। तर के प्राप्त गर्नु भएन श्रम संस्कृति पार्टीमा त्यस्तो र उज्यालो नेपालतिर जानुभयो, एक दुईवटा केही कारण छ?
होइन, कारण त केही छैन, मैले भने नि त कम्युनिकेसन ग्याप चाहिँ भएको हो। किनभने कमसेकम होइन एक अर्कामा चाहिँ अब सँगै हिँडेपछि बिचबिचमा कम्युनिकेसन हुनुपर्छ नि त, एउटा समस्या त्यो पनि हो मूल कुरो।
हजुर हजुर।
अनि अर्को कुरा उहाँले, मैले अघि भने नि त उहाँले पार्टी निर्माण गर्ने सन्दर्भमा मैले पहल गरे हो, तर उहाँसँग चाहिँ नि कम्युनिकेसन नभइसकेपछि अन्यसँग चाहिँ म गरिरहेको थिएँ। तर उहाँले त्यो बेलामा पनि दाइ के छ, कसरी हामी अघि बढ्नुपर्ने भन्नुभएको भए म त्योलाई कसरी गर्ने हो भन्ने कुरा त्यतिखेर त्यो अवस्थाअनुसार म तयारी हुन्थेँ। केही हुन पाएन। उहाँ आउनुभयो, काठमाडौँ आउनुभयो, बिचमा पनि कम्युनिकेसन भएन, काठमाडौँ आउनुभयो, पार्टी दर्ता गर्नुभयो।
हजुर।
पार्टी दर्ता गरिसकेपछि पछाडि उहाँले मलाई सञ्जालमा निम्तो दिनुभयो। भएको कुरा त्यो मात्रै हो। तर उहाँप्रति त्यस्तो घृणा, उहाँप्रति त्यस्तो चाहिँ नि नराम्रो दृष्टिकोणबाट उहाँबाट म छुटिएको होइन। र मेरो पनि फेरि पनि म त्यही छ कि उहाँहरू दुईजना एउटा देशका सपुतहरू हुन् होइन, उहाँहरू मिलेर जानुपर्छ चुनावमा, होइन भने दुइटैको अवस्था चाहिँ म त्यति राम्रो हुन्छ भन्ने मलाई लाग्दैन।
सर यो धेरैजनाले प्रतिक्रिया पनि दिएको पाइन्छ, आलोचना गरेको पाइन्छ। आखिर मेयर हर्क साम्पाङज्यूले उहाँलाई सम्पर्क नगरे तापनि उहाँ आफैले चाहिँ किन उहाँलाई भेट्न जानु भएन, सहकार्य गर्ने कुरा भन्ने कुरा गर्नु भएन?
होइन, म आएको थिएँ नि, धरानसम्म आएको थिएँ नि, म आएको थिएँ, तर उहाँसँग भेट्न नसकिने।
हजुर हजुर
आएर अब त्यो एक दुईजना साथीभाइसँग बसेर अब गफसफ गरेर उहाँको यो कार्यक्रमहरूको बारेमा पनि अब यो के के त्यो भन्छन् त्यो
हजुर, सचेतनामूलक कार्यक्रमहरू।
सचेतना कार्यक्रमदेखि लिएर यो पारुहाङ सुम्नीमा त्यो स्थापनाको बारेमा पनि उहाँको कार्यक्रममा बसेर अब मेरो कलाकार एकजना छोरीले त राम्रै सहयोग गरेको छ नि, त्यतिखेर पनि उनले पनि सहयोग गरेर हामी त्यसरी पनि गएको छौँ भएको।
हजुर हजुर हजुर, सुनिता थेगिम। हजुर,
तर एउटा अचम्म लाग्दो कुरा के छ भने मलाई त चुनावमा त धेरै घटकहरूले सहयोग गरेको हो नि त।
ओहो, 24 घटक थिए।
2079 साल तपाईँको फागुन 17 गते प्रदेश नम्बर 1 को चाहिँ जब पहिचान विरोधी कोशी नाम घोषणा भयो नि, त्यहाँदेखि त हामी निरन्तर विभिन्न सामाजिक संस्था, राजनीतिक पार्टीहरूसँग हामी छौँ नि त।
पुनः नामाङ्कनको संयोजक समितिको अध्यक्ष तपाईँ नै हुनुहुन्थ्यो नि
त्यो त हामी सामाजिक संस्थाहरूले पालो पालो त्यसलाई चाहिँ नै कहिले राई आयोखा, कहिले याक्थुम चुम्लुङ, कहिले मेरो अभियान समितिले नेतृत्व गरिराखेको हो।
त्यो बेला? हजुर हजुर
तर राजनीतिक पार्टीहरूले नेतृत्व गर्नु भएन, हामीसँग राजनीतिक पार्टीले सहकार्य गरेको।
हजुर हजुर।
त्यो बेलादेखि नै र मलाई चुनावमा अगाडि बढाउने पनि यी पार्टीहरू, हर्कजीले होइन नि त। हर्कजी त जब म उम्मेदवार भइसकेपछि आएर मलाई सहयोग गर्नु पर्यो है भनेर उहाँकै कार्यकक्षमा भेटेर पनि अलिक पछाडि मात्रै उहाँले त्यो निश्चय गर्नुभयो।
भनेपछि उहाँले जुन तरिकाले तपाईँलाई नै इङ्गित गरेर लेख्नु भएको छ, मैले नसकाएको भए इलाम 2मा त्यतिको मत आउँदैन थियो भनेर लेख्नु भएको छ नि, यो के सर?
त्यो गलत हो, त्यस्तो होइन। अब जस्तै मैले अघि भने 24 होइन 41 घटक छन् जम्मा होइन। 41 घटकसँग त हामी कोशी आन्दोलनमा हामी लागेको र पछि मेरो मनोनयन पनि त्यसरी नै भएको हो। पछि उहाँले चाहिँ पछिल्लो समयमा आएर सहयोग गर्नुभयो। 3 ठाउँमा उहाँले कार्यक्रम गर्नुभयो जम्मा जम्मी होइन।
हजुर हजुर हजुर
इलाममा एउटा गर्नुभयो, माङस्याङमा एउटा गर्नुभयो, अनि चुलाचुलीमा एउटा गर्नुभयो।
हजुर, चुलाचुलीमा
तर त्योभन्दा अगाडि निरन्तर त जस्तो यो याक्थुम चुम्लुङ होइन, राई आयोखा, जनता समाजवादी पार्टी, जसपा नेपाल, त्यतिखेर जसपा त्यतिखेर फुटेको पनि थिएन होइन।
थिएन।
जसपाले त आफ्नो उम्मेदवारलाई ब्याक गरेर मलाई सहयोग गरे हो त्यतिखेर, आर्थिक सहयोग पनि गरे हो, भौतिक सहयोग पनि गरेको हो। त्यसो हुनाले जनमुक्ति पनि थियो, जनमुक्तिले पनि पुरै साथीहरू चाहिँ चुनावमा खट्नुभयो होइन।
जनमुक्ति पनि थिए।
त्यसो हुनाले हर्कजीले चाहिँ अलिकति त्यो चाहिँ बढी एक्जागरेसन गर्नुभएको हो।
अब सर लगभग लगभग तपाईँलाई केही प्रश्न मात्रै बाँकी छ। अब आउने निर्वाचनमा फागुन 21 को निर्वाचनमा उज्यालो नेपालबाट पुनः इलाम 2मा तपाईँ आउँदै हुनुहुन्छ,
त्यो त अब समयले बताउने कुरा हो, अझै फागुन 21 गते आउन बाँकी नै छ।
तर धेरैले भन्छन् नि आदरणीय डकेन्द्र सिंह थेगिमजी चाहिँ उज्यालो नेपाल पार्टीमा विशेष गरेर पुनः इलाम 2मा फर्किने गरी गएका छन् भनेर आकलन गर्छन् सर।
अब यस्तो हो, अब यो जेनजीहरूको विद्रोह पछाडि भएको राजनीतिक एउटा कायापलट नै हो होइन। अब हामी भनेको अलिकति अब जेनजीभन्दा धेरै माथि गइसकेकोहरू हो होइन।
हजुर हजुर।
मेरो त्यस्तो महत्त्वाकाङ्क्षा, मेरो सांसद हुने, चाहिँ मन्त्री हुने त्यस्तो हिजो पनि थिएन, अब पनि छैन, भोलि पनि हुने छैन। मैले जसरी भए पनि जनताको सेवा जुन जहाँ बसेर पनि गर्ने हो। हिजो धार्मिक क्षेत्रमा बसेर 15-20 वर्ष मैले गरिसकेँ होइन, अब त्यो पनि छोड्दैछु। यो मेरो रहर होइन, त्यो बाध्यात्मक परिस्थिति भयो भने त्यो हुन पनि सक्छ, तर सकेसम्म मेरो त्यस्तो खासै त्यस्तो त्यो आकाङ्क्षा महत्त्वाकाङ्क्षा छैन।
वास्तवमा सरलाई उज्यालो नेपाल जानमा चाहिँ राजनीतिक भविष्य सुनिश्चित गर्न हो, स्थापित गर्न हो या अवसर खोज्न मात्रै सर?
मैले एउटा यस्तो हो, मैले एउटा असल नेतृत्व, असल व्यक्ति खोजेको। मैले पटक पटक भन्ने गरेको छु, मैले दुईटा असल व्यक्ति यो देशमा अहिले नयाँ पार्टीको नेतृत्व गर्ने एउटा हर्क साम्पाङ नै हो, जो चाहिँ एकदम पवित्र छाया छ उहाँको पनि छवि छ, र कुलमान घिसिङ पनि हुन्। त्यसो हुनाले यी दुईटा मध्ये एउटा रोज्नु पर्थ्यो, त्यही मध्येमा मैले उज्यालो नेपाल कुलमानजीलाई मैले छान्न पुगेँ।
त्यसमा मेरो इच्छाको कुरा हो।
हजुर हजुर।
त्यो इच्छामा साथीहरूले कतिपयले गाली गलौज गर्छन्, त्यो चाहिँ कति भने धेरै हाम्रै आदिवासी जनजाति, अन्य जातिले गाली गर्दैन। यति धेरै चेतनाको शून्य रहेछौँ हामी। अझै हामी सयौँ वर्ष लाग्छ जस्तो लाग्छ मलाई चेतनाबाट उठ्न।
तपाईँको यो उमेरसम्म आइराख्नु हुँदाखेरि जीवनमा यो पहिलो पटक हो यो किसिमको आलोचना गाली खेप्नु परेको या योभन्दा अगाडि पनि थिएछ?
मलाई योभन्दा अगाडि त कसैले त्यस्तो गाली गलौज गरेका थिएन, मलाई याद छैन।
किन होला सर खास त्यति धेरै तपाईँमाथि खनिए?
होइन, त्यो त मान्छेको त्यो विवेक शून्यता, विवेकहीनता हो। डकेन्द्र सिंह लिम्बू हर्क साङपाङको पछाडि नै लाग्नुपर्छ भन्ने पनि छैन, कुमार लिङ्गदेनको पछाडि नै लाग्नु भन्ने पनि छैन, जसपाको पछाडि, उपेन्द्र यादवकै पछाडि, अशोक राईकै पछाडि लाग्ने भन्ने छैन। त्यो चाहिँ मेरो स्वतन्त्र विचारको कुरा हो। तर त्यो चाहिँ किन गरे त्यो उनीहरूलाई नै सोद्धा हुन्छ, सोध्नुपर्छ।
अब सर अन्तिम अन्तिममा आएँ, हिजोको दिनमा अगाडिको दिनमा तपाईँको राजनैतिक पृष्ठभूमि कम्युनिस्ट पृष्ठभूमिदेखि नै आएको थियो। नेकपा एमाले हुँदै बिचमा पार्टीमा अलिकति निस्किन गर्नुभयो, त्यस पछाडि पुनः फेरि इलाम दुईको उपनिर्वाचनसम्म आइसक्नु हुँदाखेरि तपाईँ मुडा स्वतन्त्र चुनाव चिन्हमा लिएर उठ्नुभयो। अब आउने दिनमा चाहिँ फेरि तपाईँ बिजुलीको बल्ब लिएर आउँदै हुनुहुन्छ। यो अलिक धेरै स्थायी तरिकाले रहन नसकेको जस्तो पनि देखिन्छ। जनताले प्रश्न उठाएका छन्, अलिक उहाँ चरम अवसरवादी हो कि पनि भन्छन् सर। के हो खासमा सर यो?
मान्छेले त भन्न त भनिहाल्छन्, ठुला पार्टीहरू पनि तपाईँको कहाँ चाहिँ एउटा टिममा रहेका छन् त होइन। अहिले हेर्नुहोस्, नेपाली कम्युनिस्ट पार्टी भन्छ, प्रचण्ड कहिले कहाँ कुदिराखेको आउँछ, देउबा कहाँ कुदिराखेको आउँछ, त्यस्तै हो त। अब जसरी चाहिँ अब देश समाजको सेवा गर्न सकिन्छ त्यसरी गर्ने भन्ने इच्छा मान्छेको हुन्छ।
हजुर।
हिजो म कम्युनिस्ट राजनीतिमै थिएँ, त्यो सही कुरा हो। तर कम्युनिस्टहरू कस्तो उनीहरूको चाहिँ एउटा चरित्र हुँदो रहेछ भन्ने कुरा मैले चाखिसकेको र देश र जनताप्रतिको उनीहरूको दृष्टिकोण के रहेछ होइन भन्ने कुरा थाहा भइसके पछाडि यसले अब देश र जनतालाई मुक्ति दिँदैनन्, यिनीहरू चाहिँ चरम भ्रष्टदेखि देश लुट्ने, जनता लुट्ने, लुच्नेदेखि बाहेक यिनीहरू नगर्ने रहेछन् भन्ने कुरो भइसके पछाडि बाटो मान्छेले खोज्छ क्या होइन, बाटो खोज्नु स्वाभाविक पनि हुन्छ।
हजुर। हजुर।
त्यसरी बाटो खोज्दै जाने क्रममा अहिले चाहिँ नि मैले त्यो छोडेर स्वतन्त्र भएर बसियो, स्वतन्त्र भएर उठियो। अब मुडा चिन्ह त त्यो बेलामा एउटा छानेको चिन्ह हो, त्यो कुनै स्थायी पार्टीको चिन्ह होइन, होइन त्यो हो।
हजुर।
अब त्यो त स्वाभाविक, फेरि पनि स्वतन्त्र उठ्नुपर्ने त्यही मुडा हुन्छ भन्ने हुँदैन नि त, त्यसलाई चाहिँ नि त्यो अस्थिरता भन्नु मिल्दैन।
हुँदैन। अब सर अन्तिममा आएँ, ठ्याक्कै उज्यालो नेपाल पार्टीको वैचारिक विचारधारा या राजनीतिक विचारधारा चाहिँ के के हो सर? के हुन सक्छ, के को निम्ति उदाएको छ जस्तो लाग्छ सर?
अब हामी चाहिँ तपाईँको पहिचानको आन्दोलन, पहिचानको पृष्ठभूमि, आन्दोलनको पृष्ठभूमिबाट उठेको हाम्रो अहिलेको यो अवस्था हो। र मूल कुरा चाहिँ सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक र सङ्घीयताका कुराहरू र बहुधार्मिक बहुसांस्कृतिक मुलुक, बहुभाषिक मुलुक भएकोले त्यो कुराहरूलाई यसले राम्रोसँग सम्बोधन गरेको छ। तर हर्कजीको के हो त्यो आएको छैन होइन, घोषणापत्रहरू मैले हेर्न पाएको छुइनँ। धेरैले म देख्छु उनकै फलोवरहरूले पनि उहाँको एकदमै अहिले क्रेज पनि बढेको छ, जनता पनि धेरै अब यो अवस्थामा पछाडि लागेको देखिन्छ। तर उहाँको राजनीतिक कार्यदिशा चाहिँ के हो त्यो चाहिँ आएको छैन भनेर आजै पनि मैले, हिजै पनि मैले त्यो स्ट्याटसहरूमा अलिक राजनीतिक चेतना उठेका केही साथीहरूले लेखेको देखिन्छ होइन। त्यही त अब माटो माटो श्रम र संस्कृति, 4 दिन काम गरेर 3 दिन मात्रै अफिसमा जाने, विद्यार्थीहरूलाई पनि 3 दिन मात्रै पढाउने, यो त राजनीतिक कार्यदिशा त हुन्न होला। विकासको निमित्त श्रम त चाहिन्छ, तर त्यो त राजनीतिक कार्यदिशा होइन होला। त्यसो हुनाले म चाहिँ त्यो यो के अरे उज्यालो नेपाल पार्टीमा त्यो कुराहरू प्रष्ट रूपमा प्राप्त गरिएको छ। सामुदायिक समाजवादका कुराहरू उठेको छ, बहुसांस्कृतिकतावाद उठेको कुरा उठेको छ, समावेशी समानुपातिक र पहिचानलाई सबैको पहिचानलाई हामीले सम्मान गर्नुपर्छ भन्ने कुराहरू त्यसभित्र राम्ररी उठेका छन्। त्यसले गर्दाखेरि यो ठिक छ भन्ने।
यो जुन किसिमको राजनैतिक विचारधारा छ, यो चाहिँ अन्य कुनै मुलुकका सिद्धान्तसँग बाजिएको या मिलेको छ या फरक छ सर?
यो नेपाली माटो, नेपाली जनता, नेपालको हावापानी र परिवेश अनुसारको हो र हुनुपर्छ भन्ने पनि हो र त्यस अनुसारै हामीले यो कुरालाई अगाडि बढाएर हामी अघि बढ्छौँ भन्ने नै हाम्रो इच्छा हो।
अन्त्यमा जाँदै जाँदै सर, तपाईँको फागुन 21मा उम्मेदवार रहन्छ कि रहँदैन? फेरि दोहोऱ्याए सर,
त्यो त भविष्यले बताउने, अहिले म बताउन सक्दिनँ होइन, त्यो त अब भविष्यले बताउँछ।
सम्भावना कति छ सर? इलाम दुईको लागि सन्देश छोड्नु पर्यो भने या समग्र आम नेपाल दाजुभाइलाई सन्देश छोड्नु पर्यो भने के भन्नुहुन्छ?
अब हाम्रो पार्टी भर्खर जन्मिँदैछ, घोषणा हुन बाँकी नै छ, हामी सङ्गठनतिर लागेका पनि छैनौँ, जनताको विचारहरू भावनाहरू बुझेका पनि छैनौँ। होइन, जनताले चाहिँ आउनु पर्यो है, ल तपाईँ फेरि हामी समर्थन गर्छौँ भन्ने हो भने म जाने हो, त्यो हुन पनि सक्छ होइन। अब नयाँ पुस्ता, युवा पुस्ताहरूलाई पालो दिनुपर्छ। तपाईँहरू चाहिँ एउटा सल्लाहकार जस्तो, तपाईँहरूको एउटा सुझाव दिने र मार्गदर्शक जस्तो भएर बस्नुपर्छ भन्यो भने त्यो पनि ठिक छ। तर मैले अघि भने मेरो हिजो पनि त्यो चाहना होइन, जतिखेर मुढा चिन्हबाट उम्मेदवार भएर उठेँ होइन, त्यो कुरा एकदमै प्रष्ट छ।
हजुर हजुर हजुर।
म त्यस्तो सांसद, मन्त्री आदि इत्यादिको त्यो महत्त्वाकांक्षा मैले बोकेको होइन, तर जनताको सेवा चाहिँ गर्नुपर्छ र जनतालाई एउटा सही दिशामा डोर्याउनु पर्छ भन्ने चाहिँ मेरो विचार
सर, व्यक्तिगत कुरा अन्तिममा सोधेँ, छोराछोरीले विशेष के भन्दैछ उज्यालो नेपालतिर तपाईँ जानुहुँदाखेरि?
होइन। अब त्यो अभिभावकले जे भन्छन् अब त्यो पनि हो। अर्को कुरा फेरि मेरो त्यस्तो मैले हिँडेको बाटोमा मेरो छोराछोरीले हिँड्नुपर्छ भन्ने मेरो त्यो छैन है बाध्यता। म त्यस्तो कहिल्यै गर्दिनँ। मैले भनेको छु, तिमीहरूले हिजो हर्क साम्पाङलाई समर्थन गरिरहँदा र मैले यो अर्कोतिर लाग्दाखेरि त्यसमा मेरो हस्तक्षेप हुने छैन, किनभने त्यो तिमीहरूको व्यक्तिगत स्वतन्त्रता हो, तिमीहरूको इच्छामा भर पर्ने कुरा हो भन्ने हो। र मैले अहिलेसम्म पनि हेर्दा यी दुवैजनालाई समान रूपमा हेरेको छु र मेरो अन्तिम इच्छा नै दुईटा पार्टीले सहकार्य गर्नुपर्छ।
मिलाउनेमै हुन्छ। हस् सर, समय दिनुभएको छ, विशेष जानकारीको निम्ति हजुरलाई धन्यवाद। नमस्कार सर।